भजन सङ्ग्रहको पुस्तक अध्याय 41। प्रधान वादकका लागि दाऊदको भजन। 1। धन्य हो त्यो मानिस जसले गरिबको वास्ता गर्दछ, सङ्कष्टको समयमा परमप्रभुले उसलाई छुटकारा दिनुहुनेछ। 2। परमप्रभुले उसको जगेरा गर्नुहुनेछ र उसलाई जीवित राख्नुहुनेछ। पृथ्वीमा ऊ आशिषित हुनेछ अनि तपाईँले उसलाई उसका शत्रुहरूको इच्छामा सुम्पनुहुने छैन। 3। परमप्रभुले उसलाई रोगको ओछ्यानमा नै सम्हाल्नुहुनेछ, उसको बिमारीमा तपाईँले उसको सबै ओछ्यान बदली गरिदिनुहुनेछ। 4। मैले भने, हे परमप्रभु, म प्रति कृपालु हुनुहोस्, मेरो प्राणलाई निको पार्नुहोस्, किनकि मैले तपाईँको विरोधमा पाप गरेको छु। 5। मेरा शत्रुहरूले मेरो विषयमा खराब कुरा बोल्छन्, कहिले त्यो मर्ला र त्यसको नाम मेटिएला। 6। अनि त्यो मलाई हेर्न आयो भने पनि त्यसले व्यर्थको कुरा बोल्छ, त्यसको हृदयले आफूसँग अधर्म बटुल्छ, बाहिर निस्केपछि त्यसले त्यही कुरा भन्छ। 7। मलाई घृणा गर्नेहरू सबै एकसाथ मेरो विरोधमा कानेखुसी गर्छन्, मेरो विरोधमा तिनीहरू मेरो हानि गर्ने युक्ति रच्छन्। 8। तिनीहरू भन्छन्, त्यसलाई खराब रोगले पक्रेको छ र अहिले त्यो ओछ्यानमा परेको छ, त्यो कहिले उठ्ने छैन। 9। हो, मेरो आफ्नै परिचित मित्रले जसमाथि मैले भरोसा राखेको थिएँ, जसले मेरो रोटी खान्थ्यो, मेरो विरोधमा कुर्कुच्चा उठाएको छ। 10। तर तपाईँ हे परमप्रभु म प्रति कृपालु हुनुहोस् र मलाई उठाउनुहोस् र म तिनीहरूलाई बदला लिन सकूँ। 11। यसैबाट म जान्दछु तपाईँ म माथि निगाह राख्नुहुन्छ, किनभने मेरा शत्रुहरू म माथि विजयी हुँदैनन्। 12। अनि मलाई चाहिँ मेरो इमान्दारीमा तपाईँले मलाई सम्हाल्नुहुन्छ अनि मलाई सदाका लागि आफ्नो मुखको सामु राख्नुहुन्छ। 13। इजरायलका परमेश्वर परमप्रभु अनादिदेखि अनन्तसम्म धन्यका हुन्। आमेन र आमेन।